नमस्ते, मेरो नाम रामपुकार शाह हो, म चिकित्सक मनोविद हुँ। सो आज यस भिडियो अन्तर्गत हामी चाहिँ मानसिक स्वास्थ्य र लकडाउन सम्बन्धी कुराकानी गर्नेछौँ। सो यसमा विशेष गरी अहिले हाम्रो लकडाउनको अवस्थामा चाहिँ अब हामी अलमोस्ट 70 भन्दा बढी दिन भइसकेको छ, हामी सबैजना आफ्नो जीवनहरू यापन गर्दैछौँ। तर कतिजना मानिसहरूलाई चाहिँ अहिलेको अवस्थाले गर्दाखेरि विभिन्न खाले समस्याहरू भोगिराख्नु हुन जान सकेको होला। सो समस्या भन्दैमा सब उहाँहरूमा चाहिँ कुनै प्रकारको मानसिक रोग नै भइहाल्छ भन्ने चाहिँ होइन। सो पहिला सुरु चाहिँ हामी मानसिक स्वास्थ्य भनेको के हो त्यसको बारेमा अलिकति जानकारी लिउँ। मानसिक स्वास्थ्य भनेको कुनै पनि व्यक्तिले जसले संसार हेर्ने दृष्टिकोण भनेको त्यो सोच र त्यसले आउने उहाँहरूको भावना र व्यवहार गर्ने, यो तिनवटा जुन सूत्र हुन्छ कुनै पनि मानिसमा चाहिँ हरेक मान्छेले यो एउटा आएको उहाँहरूमा गुणहरू हुन्छ। जस्तै एउटा मान्छेले चाहिँ आफ्नो सोच्ने बौद्धिक क्षमता अनुसारले स्मृति हुन्छन्, त्यही अनुसारले उहाँहरूले संसारलाई बुझ्ने, अवलोकन गर्ने, मनन गर्ने, चिन्तन गर्ने इत्यादि कार्यहरू चाहिँ सोचको मार्फतबाट गर्नुहुन्छ। भावनात्मक रूपमा कुरा गर्ने हो भन्दाखेरि जस्तै मान्छेमा विभिन्न खाले भावना हुन्छ, जस्तै माया, स्नेह, अब हाँसो, खुसी, त्यसै गरेर पीडा, दुःख इत्यादि हुन्छन्। त्यसै गरी व्यवहार भनेको मान्छेले कुनै पनि क्रियाकलाप गर्नु हो, जस्तै मैले हिँड्नु, बोल्नु, अहिले मैले तपाईँहरूको अगाडि छु, यो सबै भनेको एउटा व्यवहार हो। यो तिनटै प्रक्रिया चाहिँ यदि मानिसको नियन्त्रणमा भएर आफ्नो इच्छा शक्ति अनुसार उहाँहरूले व्यवहारमा, भावनामा र सोचमा आफ्नो नियन्त्रणमा राखेर गर्दै हुनुहुन्छ र सफल कार्य गर्दै हुनुहुन्छ, हरेक दिनचर्याले आफ्नो गर्नुपर्ने कामहरू गर्दै हुनुहुन्छ भने उहाँहरू चाहिँ मानसिक रूपमा स्वस्थ हुनुहुन्छ। अब यो मानसिक स्वास्थ्य भनेको बिगारमा कसरी जान्छ त? अहिलेको कोभिडको अवस्था भनेको अनिश्चितता आउँछ मान्छेलाई। अनिश्चितता आउने बित्तिकै उहाँहरूको फेरि सोच, भावना र व्यवहारमा परिवर्तन आउँछ। त्यो परिवर्तन आउने बित्तिकै मान्छेहरूमा बिस्तारै समस्याहरू उत्पन्न हुन जान्छ। जस्तै त्यो समस्या जे पनि हुनसक्छ। जस्तै मलाई अब अहिले भित्र बस्नु परेको छ, सबैजना हामी घरभित्र छौँ, तर घरभित्र के गर्ने त? अब म दिक्क भएँ, बिस्तारै म चिडिन थालेँ, मलाई सानो सानो कुरामा रिस हुन थाल्यो भावनात्मक रूपले, व्यवहारमा म एकदमै छटपटी गर्न थालेँ भने त्यहाँनिर चाहिँ कतै मलाई केही समस्या भएको हो कि? तर यही तिनटै लक्षणहरू चाहिँ फेरि गएर केही हप्तासम्म रह्यो भने चाहिँ बल्ल के हुन्छ, ममा मानसिक रोग हुन जाने वा त्यो समस्या मानसिक रोगमा परिणत हुन सक्छ। त्यो मानसिक रोग अब विभिन्न खाले हुन्छ। जस्तै भावनात्मक सम्बन्धीको मानसिक रोग भनेपछि डराउने, चिन्ता गर्ने, उदासीनता हुन सक्छ। व्यवहारिकमा जस्तै चञ्चलताको कुराहरू आउन सक्छ, रिसाउने कुराहरू, रिसाउनु फेरि भावनामा पर्छ, तर जस्तै रिसाएर सामान तोडफोड गर्ने, चकचक बढी गर्ने, यस्ता कुराहरू चाहिँ व्यवहारिक समस्यामा पर्छ। सोचमा बिगार आयो भने जस्तै नकारात्मक सोचहरू बढी आउने, आफ्नो बारेमा जस्तै मलाई कसैले माया गर्दैन, ममा कुनै क्षमता छैन, अब निराशाहरूको उत्पन्न हुने, जस्तै भोलि गएर म केही पनि गर्न सक्दिनँ, भोलि के नै होला र इत्यादि यस्ता कुराहरू आउन थाल्यो भने चाहिँ मान्छेमा चाहिँ कतै न कतै हामीले प्रश्न गर्नुपर्छ कि अब मानसिक रूपमा उहाँ सबल हुनुहुन्छ कि हुनुहुन्न। विश्व स्वास्थ्य सङ्गठनले चाहिँ कुनै पनि मान्छेले चाहिँ आफ्नो जीवनको पूर्ण रूपमा भोग गर्नको लागि चाहिँ मानसिक रूपमा स्वस्थ हुनुपर्छ। एउटा उदाहरण लिउँ, एउटा मान्छे जोसँग सबै कुरा छ, घर छ, परिवार छ, होइन, मन्थली स्यालेरी एकदमै राम्रो छ, तर उहाँ चाहिँ मानसिक रूपले स्वस्थ हुनुहुन्न भनेपछि यो कुराहरू कुनै औचित्य रहँदैन। सँगसँगै उहाँको परिवारको अवस्था पनि बिस्तारै खस्किँदै जान सक्दछ। उहाँले पाउने स्नेह, माया, सुखको कुराहरू कति त बुझ्न पनि नसक्नु होला र उहाँले जुन भावनात्मक प्रतिक्रिया दिनुहुन्छ त्यसले गर्दाखेरि उहाँ आफै लगायत उहाँको परिवारलाई पनि समस्या हुनसक्छ। अब कुरा गरौँ हामी लकडाउनको विषयमा। लकडाउनको विषयमा अहिलेको बन्दाबन्दीले गर्दाखेरि थुप्रै मानिसहरूले आफ्नो रोजगारीहरू गुमाउनु भएको छ। त्यो सँगसँगै आफ्नो लगानीहरू पनि त्यसै गएको छ, आर्थिक रूपमा गाह्रो भएको छ। हामी सामाजिक दूरीकोले गर्दाखेरि जसरी हामी पहिला सामाजिक रूपमा चाहिँ एकदमै चुस्त दुरुस्त थियौँ, अहिले त्यो अवस्था छैन। सो सबै रूपले हामीमा कतै न कतै एउटा तनावको वातावरण सिर्जना हुन्छ, उराट लाग्दो हुनसक्छ र त्यसले गर्दाखेरि यदि हाम्रो भावनामा पनि परिवर्तन आयो, रिसाउन थालियो, त्यो जुनसुकै उमेरमा पनि हुनसक्छ, बच्चा होस्, वयस्क होस्, वृद्ध होस्, यो उमेरमा हेरे पनि कुनै पनि उमेर भए तापनि तर उहाँहरूमा यस्तो लक्षणहरू देखा पर्यो, जस्तै उहाँहरूको निन्द्रा बिग्रिन थाल्यो, खानेकुराहरूमा खान अब मन लागेन, अर चाहिने भन्दा बढी खान थाल्नुभयो, सो दिनचर्याको कामहरू आफूले गरिराख्नु भएको छैन। यो तिनवटा भनेको हाम्रो बटम लाइनको कुराहरू भयो। सो हामीले थाहा पाउने छुट्याउने भनेको यो तिनवटा कुराबाट भोक, निन्द्रा, दिनचर्या। सो हजुरहरूको कुनै पनि परिवारको सदस्य, चाहे त्यो बच्चा होस्, वृद्ध होस् या वयस्क होस्, उहाँहरूमा यदि भोक, निन्द्रा र दिनचर्यामा परिवर्तन आउन थालेछ भने त्यहाँनिर फेरि हामीले शङ्का गर्नुपर्छ। त्यो कस्तो खाले बिगार हो त्यो हेर्नको लागि हामीले लक्षणहरू हेर्नुपर्छ र त्यसमा विशेषज्ञको आवश्यकता पर्न सक्दछ। हामीले अघि कुरा गरेको तिनवटा कुरा जस्तै निन्द्रा, भोक र दिनचर्या। अब कुनै पनि मान्छेलाई गाह्रो अप्ठ्यारो भएको छ छैन भनेर केही लक्षणहरूको हामी कुरा गरौँ। जस्तै मान्छेहरूको निन्द्रामा समस्या, निदाउनलाई गाह्रो भयो, राति मनमा कुराहरू खेल्न थाले, छटपटिन थाल्नुभयो। पहिला एकदमै हाँसी खुसी रमाउने व्यक्ति हुनुहुन्थ्यो, तर आजभोलि बोल्नुहुन्न, एक्लै बस्नुहुन्छ, झोक्रेर बस्नुहुन्छ, सानो सानो कुरामा एकदमै चित्त दुखाउनुहुन्छ, यहाँ आँखाबाट आँसु यत्तिकै आउँछन्। फेरि जुनसुकै उमेर भए तापनि फेरि त्यहाँनिर चाहिँ हामीले अनि यो कुरा चाहिँ यदि 2 हप्ताभन्दा बढी भएको छ भनेपछि फेरि त्यहाँ हामीले चाहिँ जस्तै नजिकको स्वास्थ्य हस्पिटलहरू भनौँ, स्वास्थ्यकर्मीहरू हुनुहुन्छ या मनोचिकित्सक हुनुहुन्छ, मनोविद हुनुहुन्छ, उहाँहरूसँग हामीले सल्लाह सुझाव लिन सक्छौँ। त्यस्तै गरी डरको कुरा गर्ने हुँदाखेरि मान्छेमा एक्कासी गएर छातीहरूमा दुख्न थाल्ने, जिउ हातहरू गल्न थाल्ने, पसिना चिटचिट आउन थाल्ने, उहाँहरूलाई चाहिँ एक्कासी सास फेर्न गाह्रो हुन थाल्यो या मुटुको धड्कन बढ्न थाल्यो, यस्ता लक्षणहरू देखिन थाल्यो भने यो चाहिँ फेरि डर चिन्ता हो कि भनेर फेरि हामीले त्यहाँनिर शङ्का गर्नुपर्दछ। त्यो शङ्का सँगसँगै गएको एक हप्तामा यस्ता लक्षणहरू दोहोरिरहेका छ कि छैन त्यो पनि हामीले विचार गर्नुपर्छ। यी सबै लक्षणहरू यदि आएका छन् र खानामा फेरि एकदमै एक्कासी खानपानमा एकदमै धेरै खान थाल्नु भएको छ, चाँडै चाँडै भोक लाग्न थालेछ भनेपछि फेरि त्यहाँनिर पनि शङ्का गर्नुपर्छ। या खानै रुचेको छैन, खानै भएको छैन र फेरि समय पनि याद राख्नुपर्छ, कतै हप्तामा 2-3 चोटि भएको छ कि या धेरै नै समय भएको छ, त्यसमा फेरि हामीले प्रश्न गर्नुपर्ने हुनेछ। अथवा निन्द्रामा पनि कहिलेकाहीँ निन्द्रा बिग्रिनु स्वाभाविक हो, तर यदि हप्ताको 3 दिनसम्म निन्द्रामा बिगार आयो भनेपछि फेरि त्यहाँनिर प्रश्न चिन्ह आउन सक्छन्। सो यी लक्षणहरू जुन हामीले अहिले कुरा गऱ्यौँ भएमा तुरुन्त आफ्नो नजिकको स्वास्थ्य कर्मी वा स्वास्थ्य सेवामा सम्पर्क गर्नुहोला। अहिले थुप्रै टोल फ्री नम्बरहरू पनि छन्। त्यो टोल फ्री नम्बरहरू चाहिँ हाम्रो जस्तै स्वास्थ्य मन्त्रालयले उपलब्ध गराइदिनु भएको छ, त्यहाँबाट हजुरहरूले टेलिफोन मार्फत पनि सेवा लिन सक्नुहुन्छ। अहिलेको अवस्थामा तुरुन्तै जस्तै हस्पिटल जान नसके तापनि फोनबाट पनि हामी सेवाहरू लिन सक्छौँ। अहिलेको अवस्थामा बच्चाहरू, बालबालिका तथा किशोर किशोरीहरू घरमै बस्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ उदासीनता, नैराश्यता तथा छटपटी हुन सक्छन्। सो यसमा गर्ने के त अब हामीले? सो हामीले पहिला सुरु छुट्याउनु पर्यो, बच्चाहरूले यदि उहाँहरूको उमेर 8 वर्षभन्दा मुनि हुनुहुन्छ भने उहाँहरूले आएर मलाई यस्तो डर लाग्यो, चिन्ता भयो, म उदास भयो भनेर भन्नुहुन्न। उहाँहरूले भन्ने भनेको व्यवहारकोबाट हो, जुन हामीले अघि नै कुरा गऱ्यौँ। व्यवहारिक रूपमा उहाँहरूले भन्ने भनेको शारीरिक हावभावबाट भन्नुहुन्छ। शारीरिक भावबाट भन्दाखेरि जस्तै पेट दुख्यो, टाउको दुख्यो, छाती दुख्यो या छटपटी हुन थाल्यो, रिसाउन थाले, रुन थाले इत्यादि हुनसक्छ। 8 वर्षभन्दा माथि हुनुहुन्छ भने उहाँहरूले चाहिँ आएर भन्न पनि सक्नुहुन्छ, सँगसँगै अघि भनेका लक्षणहरू पनि हुनसक्छ। किशोर किशोरीहरूले आफ्नो कुराहरू मजाले पोख्न सक्नुहुन्छ र हजुरहरूले याद गर्नुभयो भने उहाँहरूको भावनात्मक र व्यवहारमा पनि परिवर्तन आएको हुन्छ। अब यसको व्यवस्थापन कसरी गर्ने त? पहिलो सुरु कुरामा उहाँहरूको हामीले कुरा सुनौँ, उहाँहरूलाई के कस्तो गाह्रो भएको छ। फेरि उमेर सरहको कुरा गरौँ। 8 वर्षभन्दा मुनि हुनुहुन्छ भने अहिलेको अवस्था के हो, कस्तो हो, किन हामी सबैजना घरमा बसिराखेका छौँ, त्यसको बारेमा विस्तार र सजिलो र सरल भाषामा उहाँहरूलाई बुझाउनुहोस्। यदि उहाँहरूलाई केही प्रश्न छन् भने ती प्रश्नहरूको हामी इमान्दारितापूर्वक उत्तर दिउँ, कहिले पनि झुटो बोल्ने वा झुटो आश्वासन नदिउँ, सत्य तथ्यको बारेमा जानकारी दिउँ। यदि उहाँहरूको जिज्ञासा छ र आफूसँग उत्तर छैन भने त्यो विषयमा इमान्दार भएर मलाई थाहा छैन, बरु सकिन्छ भने जो त्यो विषयको ज्ञाता हुनुहुन्छ उहाँसँग कनेक्ट गर्न या समन्वय गर्न सकिन्छ। यदि उहाँहरू अब वयस्क हुनुहुन्छ, जस्तै किशोर किशोरी हुनुहुन्छ र 8 वर्षभन्दा माथि हुनुहुन्छ भने उहाँहरूलाई पनि कतिजनालाई थाहा हुने हुन्छ, कतिजनालाई थाहा नहुन पनि सक्छ।
त्यही भएर हामी कसरी सुरक्षित हुन सक्छौँ ती कुराहरू हामीले चाहिँ उहाँहरूलाई भन्नुपर्दछ। त्यो सँगसँगै अहिले खाली समयमा हामीले उहाँहरूसँग जुन किशोर किशोरीहरू हुनुहुन्छ उहाँहरूलाई आफै उहाँको एउटा दिनचर्या बनाउन हामी सहयोग गरौँ। भन्नाले बिहान कति बजी उठिन्छ, के काम गर्ने हो, त्यसपछि बेलुका यसो एकछिन खेल्ने हो कि एकछिन पढ्ने हो कि, यी कुराहरू सबै त्यस रुटिनमा चाहिँ समावेश गरियोस्। सँगसँगै हामीले चाहिँ बच्चाहरू यदि हुनुहुन्छ, 8 वर्षभन्दा मुनि हुनुहुन्छ भने उहाँहरूसँग आफू बसेर सँगै बसेर चाहिँ एउटा दिनचर्या चाहिँ फेरि हामी लेखौँ या बनाऊँ। यो दिनचर्यालाई सकेसम्म हामी पालना गर्ने प्रयत्न गरौँ। ती दिनचर्यामा फेरि तिनवटा कुरा चाहिँ राख्न नबिर्सिनु होला। पहिलो कुरा चाहिँ समयमै सुत्ने र उठ्ने, त्यसपछि गएर आफ्नो हेरचाह गर्ने बानीहरू जस्तै अब मुख हातहरू धुने, दिसा पिसाबको कुराहरू हुनसक्छ, लुगाहरूको सरसफाइहरूको कुराहरू हुनसक्छ, घरको सरसफाइहरूका कुराहरू हुनसक्छ, कोठा मिलाउने इत्यादि हुन सक्छन्। ती सँगसँगै अब हामीले उहाँहरूलाई चाहिँ व्यायाम गर्न चाहिँ जहिले पनि प्रेरित गरौँ। व्यायाम भन्दैमा फेरि हामी गएर बाहिर जानुपर्ने या जिममै जानुपर्ने त्यस्तो गर्नु पर्दैन। हामीले सकेसम्म उहाँहरूलाई घरमै जस्तै एकछिन उफ्रिने हो कि डोरी खेल्ने हो कि या अरू कुनै पनि शारीरिक जुन चलायमान अवस्था जसले गर्दाखेरि शरीर चाहिँ चलायमान होस् त्यस्ता हामीले खेलहरू गर्न सक्छौँ। यी सँगसँगै हामीले आफ्नो बच्चाहरूलाई चाहिँ अलिकति जिम्मेवारीको वहन गरौँ। भन्न खोजेको घरको सानो सानो कार्यमा उहाँहरूलाई चाहिँ हामी समावेश गरौँ। भन्न खोजेको चाहिँ जस्तै खाना पकाउनु छ भने यसो ल एउटा कुनै उहाँहरूलाई जिम्मेवारी दिउँ, केही नभए पनि तरकारी धुन पखाल्न इत्यादि हुन सक्ला। या त्यस्तै गरेर हामीले तरकारी अब जस्तै काट्नलाई हुनसक्छ होला यदि उहाँ ठुलो हुनुहुन्छ र सक्नुहुन्छ भने, फेरि उमेर चाहिँ हामी याद राखौँ। ती सँगसँगै हामीले चित्रकला, नृत्य, त्यसै गरेर कथा वाचन, कविता वाचन, होइन, निबन्धहरू इत्यादिहरू चाहिँ हामीले लेख्न वा बोलीबाट पनि गर्न सक्छौँ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ हामी आफ्नो समयहरू चाहिँ बच्चाहरूसँग व्यतीत गर्नलाई समय छुट्याउँ। अहिलेको अवस्थामा पनि कतिजनाले चाहिँ अनलाइन काम गर्नुपर्ने हुनसक्छ, तर कृपया आफ्नो बच्चाहरूको लागि चाहिँ केही समय छुट्याउँ। ती समय भनेको पुरै परिवारको लागि दिनुहोस् र त्यसमा अलिकति मनोरञ्जनयुक्त कार्यहरू हामी गरौँ। जस्तै अब कुनै रमाइलो खेल हुनसक्छ, केही नभए भने लुकामारी हुनसक्ला, लुडो हुनसक्छ, चेस हुनसक्छ होला, अरू केही नभए भने बागचाल हुनसक्छ, हाम्रो पुरानो गेम। संस्कारको कुराहरू गऱ्यो भने जस्तै पहिलाका दन्तकथाहरू हुनसक्छ, हामी बसेर कुराहरू गर्न सक्छौँ। अझ सबैभन्दा महत्त्वपूर्ण यदि हामीले उहाँहरूको लाइफ एक्सपिरियन्सेस, उहाँहरूको जीवनको केही कथाहरू, बच्चाहरूसँग पनि थुप्रै कथाहरू हुनसक्छ होला, उहाँहरूसँग रोचक केही भन्ने कुराहरू हुनसक्छ, तपाईँको आफ्नो जीवनमा हुनसक्छ। यस्ता कुराहरू बच्चाहरू झन् ध्यान दिएर सुन्ने गर्छन्। तीमध्ये झन् किशोर किशोरले आफ्नो कुरा भन्न पाउनुभयो भने झन् खुसी हुन्छन्। यस्ता कुराहरू हामीले गऱ्यौँ भने उहाँहरू चाहिँ यो दिनभरिको कार्यमा चाहिँ भुल्नुहुन्छ र सँगसँगै उहाँहरूलाई हामीले नैतिक शिक्षाको पनि पाठहरू सिकाउन सक्छौँ। यी कार्यहरू हामीले गऱ्यौँ भने चाहिँ उहाँहरू चाहिँ दिनभरि व्यस्त हुने काममा, व्यस्त हुने कार्यमा लाग्न सक्नुहुन्छ।